नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि दोस्रो चरणको लागि पनि उम्मेदवारी दर्ताको क्रम हिजो सकिएको छ र सबै राजनैतिक दलले आफ्ना आफ्ना उम्मेदवारहरू दर्ता गराइसकेका छन् निर्वाचन आयोगमा। यद्यपि यो उम्मेदवारी दर्तालाई हेर्ने हो भने पुरानै अनुहारहरूको निरन्तरता स्पष्ट रूपमा देख्न सकिन्छ। के राजनैतिक दलमा नयाँ अनुहार छैनन्? के राजनैतिक दल यही पुरानै प्रवृत्तिमा अड्किरहने हो? ती राजनैतिक दल, ती राजनैतिक दलका नेता जसले निरन्तर रूपमा लामो समय उम्मेदवारी दिए, कति ठाउँमा विजय भयो होलान्, कति ठाउँमा भएनन् होलान्, तर के परिवर्तन अहिलेसम्म गर्न नसकिएको परिवर्तन फेरि तिनै राजनैतिक दलका तिनै पुराना अनुहारले गर्न सक्छन् त? आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको यो कुराकानीको क्रममा हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता धनराज गुरुङ, त्यसै गरी नेकपा एमालेका नेता ठाकुर गैरे र नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्मा। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
यो हिजो उम्मेदवारी दर्ता भयो, पहिला त म तपाईँहरूको विचार बुझ्न चाहन्छु। यो उम्मेदवारी दर्ता भइरहँदाखेरि राजनैतिक दलले जसलाई उम्मेदवार बनाए, यो श्रृङ्खलालाई कसरी हेर्नुहुन्छ ठाकुरजी?
हामीले चाहिँ यो नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि जनताद्वारा निर्वाचित संविधान सभाद्वारा हामीले संविधान प्राप्त गऱ्यौँ, संविधान बनायौँ र त्यो संविधानले व्यवस्था गरे बमोजिमको स्थानीय तहको निर्वाचन सम्पन्न भएर अहिले संसद र प्रदेशको निर्वाचनको तयारीमा हामी छौँ। यसर्थ यो निर्वाचन हामीले बनाएको संविधानको पहिलो कार्यान्वयनको प्रक्रियामा, पहिलो पटक यसको कार्यान्वयनको प्रक्रियामा हामी छौँ। यो ज्यादै उत्साहको, खुसीको र एउटा यो व्यवस्था निर्माण गर्नको निम्ति लडेको एउटा कार्यकर्ताको हिसाबले एउटा खुसी उत्सवको कुरा हो यो। आफैमा यो निर्वाचन हाम्रो लागि, यो परिवर्तनमा लागेका मानिसहरूका लागि, यो संविधान बनाउनुको लागि योगदान गर्नेहरूका लागि, सम्पूर्ण नेपाली जनताका लागि एउटा आफैमा यो उत्सव हो। र हिजो जुन उत्सवका साथ, जुन उत्साहका साथ देशभरि जुन मनोनयन दर्ता जुन ढङ्गले सम्पन्न भएको छ र पहिलो चरणमा पनि त्यसै गरी सम्पन्न भएको छ, म यसमा ज्यादै खुसी व्यक्त गर्न चाहन्छु। र यो निर्वाचन शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा यो सम्पन्न हुनुपर्दछ र यो निर्वाचनबाट निर्वाचित नेतृत्वले नयाँ सरकार बनाउनेछ, सातवटै प्रदेशमा सरकार बन्नेछन्, केन्द्रमा सरकार बन्नेछ, सातवटै प्रदेशमा संसदहरू क्रियाशील हुनेछन्, केन्द्रमा संसद क्रियाशील हुनेछ र अब चाहिँ एउटा राजनीतिक उपलब्धि हासिल भइसकेर चाहिँ एउटा राजनीतिक अधिकारको चाहिँ जुन एउटा आन्दोलन हो त्यो सम्पन्न भएर अब मुलुकलाई आर्थिक सामाजिक रूपले रूपान्तरण गर्ने, देशमा रहेको गरिबीलाई अन्त्य गर्ने, बेरोजगारीलाई अन्त्य गर्ने, नेपालमा विद्यमान विभेदहरूलाई अन्त्य गर्ने, त्यसका लागि जुन चाहिँ जनप्रतिनिधिहरू चयन भएर आउँदै हुनुहुन्छ, म यो निर्वाचनबाट निर्वाचित भएपछिको त्यो नेतृत्वले त्यसअनुसार मुलुकलाई अगाडि बढाउन सफलता प्राप्त गर्नेछ, गर्नुपर्दछ, गर्नेछ भन्ने विश्वासका साथ म चाहिँ मेरो तर्फबाट म नेकपा एमालेको एउटा कार्यकर्ताको हिसाबले नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धन बनाएर जुन एउटा चाहिँ देशमा स्थिर सरकारको लागि, एउटा चाहिँ पारदर्शिताको लागि, लोकतन्त्रको प्रत्याभूतिका लागि र यो सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्नको लागि जुन हाम्रो एउटा संयुक्त पहलकदमी सुरु भएको छ, त्यसको विजयको निम्ति, त्यसको सफलताको निम्ति म शुभकामना व्यक्त गर्न चाहन्छु।
धनराज, कसरी हेर्नुहुन्छ यो हिजोको उम्मेदवारीको घटनालाई?
शिवजी, निश्चित रूपमा नेपाल एउटा लामो समयसम्म अल्मलिएको नेपाल, अझ भन्नुपर्दाखेरि झन्डै झन्डै 70 वर्षदेखिको नेपाली जनताको चाहना बमोजिमको संविधान सभाबाट संविधान भन्ने जुन आकाङ्क्षा थियो, इच्छा थियो, रहर थियो, त्यो पुरा हुँदै र त्यसको कार्यान्वयनको तर्फ हामी अगाडि बढिरहेका छौँ। भलै संविधान जारी भएको दिनमा यो पनि हामीले बिर्सनु हुँदैन कि जारी भएको दिनमा एकातिर हामी उत्सव मनाइरहेका थियौँ भने अर्कोतर्फ त्यही संविधान जलाउने र च्यात्नेहरू पनि उपस्थित थिए। त्यतिखेरको समयलाई, समय परिस्थिति र जटिलता र नेपाली राजनीतिको जटिलतालाई चिर्दै र सामना गर्दै र यसलाई समन्वयीकरण गर्दै अगाडि बढ्ने क्रममा आज चाहिने संविधान जारी गर्दाको बखतमा संविधान च्यात्ने र जलाउनेहरू शक्ति पनि नेपाली राजनीतिको यो चाहिँ हिजो जुन ऐतिहासिक रूपमा उम्मेदवारी दर्ता भएको छ र पहिलो चरणमा पनि हिजो पनि दोस्रो चरणको लागि पनि यो वास्तवमा एक प्रकारले नेपालको संविधान कार्यान्वयनको दिशामा चाहिने सबै राजनीतिक शक्तिहरू एका दुई बाहेक, अझै पनि एका दुई त बाँकी नै छन् होला, एका दुई बाहेक सबै राजनीतिक शक्तिहरू एक ठाउँमा उभिएको छ, अर्थात् संविधान कार्यान्वयनको पक्षमा उभिएको छ, कित्तामा उभिएको छ। यो अत्यन्त स्वागतयोग्य कुरा हो यो र यसले चाहिने निश्चित रूपमा यो आगामी यो चाहिँ नि प्रतिनिधि सभाको निर्वाचन र प्रदेश सभाको निर्वाचनको सुनिश्चितता पनि गरेको छ। यसले एउटा उत्साह थपेको छ नेपाली राजनीतिमा र अन्ततोगत चाहिँ नि यसले प्राप्त गरिसकेपछि प्रतिनिधि सभा र प्रदेश सभा चाहिँ नि निर्वाचित भएर आइसकेपछि एउटा पाटो नेपाली राजनीतिमा रहिआएको संविधान सभाबाट संविधान जारी भएपछि त्यसको कार्यान्वयन अत्यन्त चुनौतीपूर्ण थियो। त्यो एउटा पाटो भन्छु मैले, राजनीतिक पाटो सम्पन्न हुनेछ। त्यस्तै गरेर आर्थिक र सामाजिक पाटो बाँकी नै रहनेछ। त्यो सामाजिक र आर्थिक पाटोलाई पनि कार्यान्वयन गर्दै अगाडि बढ्नको लागि जननिर्वाचित सभाहरूले, जननिर्वाचित प्रतिनिधिहरूले, जननिर्वाचित सरकारहरूले चाहिने द्रुततर गतिमा काम गर्नुपर्ने अवस्था छ। किन भन्दाखेरि नेपालको परिस्थिति जटिलताले घेरिएको छ। यो जटिलतालाई चिर्दै अगाडि बढ्नुपर्छ, जसले गर्दाखेरि समुन्नत नेपालको आकार तयार होस्, खाका तयार होस्, त्यस र चाहिने समृद्ध नेपालको गन्तव्यतर्फ हामी अघि बढ्न सकौँ।
हिमालजी, तपाईँको पनि प्रतिक्रिया लिन चाहे, हिजोको दिनलाई समग्र रूपमा कसरी हेर्नुहुन्छ तपाईँहरूले?
नेपालमा पहिलोपटक जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले आफ्नो संविधान आफै बनाइसकेपछि त्यसका कार्यान्वयनका पक्षहरूमा स्थानीय तहको निर्वाचन सम्पन्न भएको र प्रदेश र प्रतिनिधि सभाको निर्वाचन अगाडि बढिरहेको स्थिति छ। र यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको निम्ति हिजो जुन उत्साहका साथ मनोनयन दर्ता भयो, यसले राजनीतिक एउटा स्थिरता कायम गर्नको निम्ति पनि एउटा सङ्केत देखा परेको छ। र अब हामी यो संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गर्नको निम्ति यी दुईटा चुनावहरू सम्पन्न गर्दै गर्दा हामी अब आर्थिक समृद्धिको तर्फ अगाडि बढ्छौँ भन्ने एउटा भावना पनि जनसमुदायमा उद्वेलित भइरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि अब एउटा मिसन, राजनीतिक मिसन हामीले पुरा गरेका छौँ। अब हामी अर्को मिसनमा अगाडि बढ्नको निम्ति ढोका प्रशस्त गरेको छ। हिजोको मनोनयन दर्तासम्म आइपुग्दाखेरि यी दृश्यहरूले हामीलाई चाहिँ नि झल्को दिन्छ।
अब यो मनोनयन दर्तालाई हेर्दाखेरि विशेष धेरै राजनैतिक शीर्ष नेताहरू जो 48 सालदेखि निरन्तर रूपमा आइराखेका थिए तिनीहरूको अनुहार पनि बाक्लै छ। त्यस पछाडि निरन्तर हरेक निर्वाचनमा सहभागी हुने नेताहरूको अनुहार पनि उत्तिकै बाक्लो छ। किन यो पुरानै अनुहारहरू दोहोरिएको देख्न पाउँछौँ ठाकुरजी?
अब मलाई लाग्छ हाम्रोमा चाहिँ पार्टीहरूले यो चुनाव लड्दाखेरि चुनावमा पार्टीले कसलाई उम्मेदवार बनाउने र त्यो के उद्देश्यका लागि बनाउने र उम्मेदवार बनाइरहँदाखेरि उम्मेदवार छनौट गर्ने विधि मापदण्ड के हुने र त्यो उम्मेदवार बनेर निर्वाचित भएर गएको जनप्रतिनिधिले गर्नुपर्ने कामहरू के हुन् र के गर्नुपर्ने के गर्न नहुने। अर्को, जो मान्छे उम्मेदवार बन्छ, जो मान्छे जनताद्वारा निर्वाचित भएर जनप्रतिनिधि बन्छ, त्यो जनप्रतिनिधि बाहेक बाहिर रहेको पार्टीको नेतृत्वमा रहेर पार्टीको कार्यकर्ताको रूपमा रहेर काम गरेको मान्छेको मूल्य के हुने, भूमिका के हुने, यो विषयमा चाहिँ पार्टीहरूको स्पष्ट दृष्टिकोणमा अभाव देखा पर्यो। यहाँ चाहिँ जनताद्वारा निर्वाचित प्रतिनिधि नभएको तर पार्टीको उपल्लो तहमा, महत्त्वपूर्ण तहमा नेतृत्वमा रहेको मानिस पनि यदि जनताद्वारा निर्वाचित प्रतिनिधि छैन भने त्यो व्यक्तिको भूमिका चाहिँ समाजले स्वीकार गर्ने, त्यो व्यक्तिको भूमिकालाई समाजले चाहिँ त्यस रूपमा अगाडि बढ्नको लागि हाम्रो व्यवस्थाले, हाम्रो पद्धतिले उपयुक्त स्थान दिन नसक्ने, यो कुराले सबैको चाहिँ ध्यान केमा गयो त भन्दाखेरि चाहिँ संसद नभइकन एक दिन पनि बाहिर टिक्न सकिँदैन। संसदको लोगो नलाएको मानिसको समाजमा कुनै स्थान छैन भन्ने जुन एउटा चाहिँ नि एउटा आजको व्यवस्थाले हामीलाई जुन कुरा दिइराखेको छ, जसको छातीमा लोगो छैन त्यसको यो समाजमा कुनै स्थान छ कि छैन, हैसियत छ कि छैन? जबसम्म तपाईँले लोगो नलाएका मानिसहरूको पनि समाजमा स्थान छ, हैसियत छ, उनीहरूले पनि केही गर्न सक्छन् भन्ने कुरालाई तपाईँले सँगै स्थापित गर्न सक्नु भएन, जबसम्म सकिँदैन तबसम्म, किनभने सिट सङ्ख्या थोरै छ, 165 सिट छ, आकाङ्क्षीहरू चाहिँ हजारौँ छन्, अनि ती हजारौँ मान्छेहरूबाट 165 छान्नको लागि पार्टीमा कुनै विधि छैन, मापदण्ड छैन, पार्टीले चाहिँ व्यक्तिहरूलाई हेर्ने एउटा चाहिँ कुनै न्यायपूर्ण आँखा छैन। त्यस कारणले चाहिँ यो चाहिँ के छ भन्दाखेरि समस्या देखा परेको छ। र म चाहिँ एउटा त पार्टीमा चाहिँ निश्चित न्यायपूर्ण लिडरसिपमा न्यायपूर्ण तरिकाले हेर्ने लिडरसिपमा आँखा छैन, त्यो भिजनै छैन। दोस्रो चाहिँ पार्टीमा त्यो कुरा गर्नको लागि एउटा विधि पद्धति चाहिन्थ्यो, त्यो विधि पद्धति छैन। मूल्याङ्कनका कुनै चाहिँ जस र अबजसमा चाहिँ का आधारमा कामको मूल्याङ्कन गर्ने प्रणाली छैन। तेस्रो कुरा चाहिँ तपाईँको संसद नभएको मान्छे पनि बाहिर त्यसले चाहिँ त्यसको समाजमा एउटा चाहिँ उत्तिकै सम्मान हुन्छ, सम्मान हुन्छ अथवा त्यसको पनि कामको मूल्याङ्कन हुन्छ भन्ने कुरा पनि दिन सकेको छैन। त्यस कारणले यो खालको समस्याहरू देखा पर्दैछन् भन्ने मलाई लाग्छ।
भनेको यसमा चाहिँ विशेष पद नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो, पदमा नभइकन अरू केही हुन सक्दैन भन्ने सो मानसिकता,
हो, पदमा नरहिकन एक दिन पनि बाँच्न नसक्ने,
त्यो मानसिकता।
पदमा नरहिकन एक दिन पनि यो समाजमा टिकेर म टिकेर मेरो आफ्नो भूमिका प्रदर्शन गर्न सक्छु भन्ने चाहिँ जसमा जो चाहिँ जुन कमी देखिन्छ त्यसको कारणले चाहिँ नयाँ पुरानो चाहिँ 48 सालदेखि त्योभन्दा अगाडिदेखि त्योभन्दा पछिदेखि चाहिँ त्यो पद गुम्दाको दिन मेरो अस्तित्व छैन भन्ने चाहिँ धेरैलाई लाग्छ होला जस्तो लाग्छ। यद्यपि म त्यहाँ नभएको कारणले मलाई त्यो आफ्नै अनुभूति छैन।
धनराजी, कसरी के भन्ने यसलाई? सधैँ ती पुरानै अनुहार जो 48 सालदेखि निरन्तर हरेक निर्वाचनमा आफ्नो उम्मेदवारी दिन तत्पर हुन्छन्, 3-4वटा निर्वाचन दोहोऱ्याउनु त सामान्य कुरा भइसक्यो, किन यस्तो हुन्छ राजनैतिक दलमा?
हेर्नुहोस्, वास्तवमा राजनीति के को लागि भन्ने कुरामै दुविधा छ भन्ने मलाई लाग्छ केही मान्छेहरूको बिचमा। राजनीति मुलुक र जनताप्रतिको समर्पण हो, राजनीतिक जीवन भनेको मुलुकप्रतिको समर्पण हो भन्ने कुरालाई केन्द्रमा राख्नुपर्छ। आफ्नो स्वार्थ हुँदैन राजनीति गर्ने व्यक्तिको व्यक्तिगत स्वार्थ हुँदैन भन्ने कुरा नेपाली राजनीतिमा स्थापित हुन सकिरहेका छैन अहिलेसम्म। र नेपाली राजनीतिमा व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न सक्दै सकिराखेका छैन, उल्टो दिशामा हामी छौँ भन्ने मलाई लाग्छ। व्यक्तिगत स्वार्थका लागि राजनीति गरिरहनु पर्दैन। व्यक्तिगत स्वार्थलाई पुरा गर्नका लागि त अरू व्यापार व्यवसायतिर लागि हुन्छ, तर व्यक्तिगत स्वार्थ पुरा गर्नकै लागि अझै भनौँ प्रष्टै रूपमा चाहिने नेपाली राजनीतिलाई त अहिले चाहिने धन कमाउने एउटा व्यापार नेपाली राजनीतिमा व्यापारीकरण भएको छ। त्यो मानसिकताबाट, एकदमै गलत मानसिकताबाट चाहिने नेपाली राजनीति अगाडि बढ्यो। व्यवस्था परिवर्तन मात्रै भएर हुँदैन, हामी आफू परिवर्तन हुन जान्नुपर्छ। व्यवस्था त पटक पटक बदल्यौँ नि, तर हामी कहिल्यै बदलिएनौँ। उही संस्कार उही प्रवृत्ति बोकेर आइरहेका छौँ। पञ्चायत फाल्यौँ तर पञ्चायती संस्कार र संस्कृति प्रवृत्ति उस्तै रह्यो नयाँ व्यवस्थामा पनि। अनि फेरि बहुदलीय प्रजातन्त्र पनि बाट नै हामी असन्तुष्ट भयौँ। हामी सबै मिलेर फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनायौँ। व्यवस्था त फेरि पनि परिवर्तन भयो, तर उही पदका लागि लुछाचुँडी छिनाझट्टी गरेको चाहिँ व्यवहार अहिले पनि गएको छैन। त्यस कारणले गर्दाखेरि समग्रमा नेपाली राजनीतिमै के देखिन्छ भन्दाखेरि के चाहिने मुख्य कुरा व्यक्तिगत स्वार्थ लिप्त भएले काम गरिराखेका छ, जसले गर्दाखेरि व्यक्तिगत स्वार्थ लुट्नका लागि, व्यक्तिगत स्वार्थ सिद्धि गर्नका लागि पनि पदमा नगई नहुने, पद चाहिरहने, त्यो कारणले गर्दाखेरि पनि सायद मलाई लाग्छ उही अनुहारहरू पटक पटक दोहोरिन्छन्। उनले त्यहाँ गएर केही गर्दैनन्, पटक पटक दोहोरिन्छन्। आफ्नो चाहिने पदमा पुग्दाखेरि, कार्यकारी पदमा पुगेपछि त्यसपछि अझै बढी व्यक्तिगत स्वार्थ पूर्ति गर्ने, यो मन्त्री पद प्रधानमन्त्री पद पाएपछि ब्रह्मलुट गर्ने हतियार हो भन्ने सम्झिने होइन।
मुलुकप्रतिको समर्पण हो, केही न केही गरेर देखाउँ भन्ने होइन कि केही न केही आफूलाई सम्पत्ति कमाएर जोडेर जाउँ भन्ने प्रवृत्ति चाहिँ नि हाबी भयो। जसको कारणले गर्दाखेरि यो दुर्दशाकै कारण हामी भोगिरहेका छौँ कि आज पनि उही अनुहारहरू विदाउट भिजन, भिजनलेस, मिसनलेस र कमिटमेन्टलेस लिडरसिप नै नेपाली राजनीतिमा वरिपरि घुमिराखेका म देख्छु। त्यसलाई चिरौँ भनेर हामीले बल नगरे पनि होइन, तथापि त्यो प्रवृत्ति अझै हाबी हुँदै गइराखेको छ। र पछिल्लो पुरानो मात्रै होइन, पछिल्लो समयमा नयाँ अनुहार त आए। नयाँ अनुहार कस्ता आए भन्दाखेरि डोनवाद र धनबाद हरूको हाबी भयो। नयाँ मान्छे कसै आएन भनौँ, नयाँ मान्छे त आए आए भनेर भनेको सुन्छु म, यसो हेर्छु कोही डोन, कोही डोनवादबाट अगाडि आएको, कोही धनबादबाट अगाडि आएको मात्रै देख्छु। भनेपछि के टिकट वितरण के प्लटिङ हो र, के जग्गा प्लटिङ हो र? त्यस कारणले गर्दाखेरि नेपाली राजनीति, सिङ्गो नेपाली राजनीतिले नै अहिले चाहिँ व्यापारीकरण र अपराधीकरण दुईवटा कारणले कुराले गाँजिन थालेको छ। एउटा व्यापारीकरण राजनीतिमा, एउटा अपराधीकरण पनि देख्छु म। यसरी भएको कारणले गर्दाखेरि राजनीतिक व्यापारीकरण भएको कारणले गर्दा उही मान्छेहरू दोहोरिरहेछन्। राजनीतिक अपराधीकरण हुँदै जाँदाखेरि डोनहरू पनि टिकट प्राप्त गरेर एकदम हल्लाउँदै जनता बिचमा गइराखेका छ। योभन्दा दुर्दशा, योभन्दा मुलुकको लागि दुर्भाग्य के देख्नु पर्ने हो? म त यो चाहिँ नि चाहे हामीले पञ्चायत फाल्ने बेलामा होस्, बहुदलीय प्रजातन्त्र ल्याउने बेलामा होस्, चाहे बहुदलीय प्रजातन्त्रबाट फड्को मार्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनाउने बेलामा होस्, हामीले यस्तो नेपाल, यस्तो दुर्दशाको नेपाल देखौँला हेरौँला भनेर र चाहिँ नि त्यतिखेर हामी उत्साहका साथ, जाँगरका साथ नेपालीहरू आन्दोलनमा, जनआन्दोलनमा होमिएका त होइनन् नि त। यो कुरै नबुझेर हो कि या बुझेर पनि मान्छेहरू लोभी पापी भए जस्तो मलाई लाग्छ कि चाहिँ नि मुलुकको नेताहरू लोभी पापी भएको कारणले गर्दाखेरि पनि यो निरन्तर उही अनुहारहरू जहाँ नेपाली राजनीतिबाट पटासित हुन सकिरहेको छैन।
ठिक। हिमालजी, साँच्चीकै यो हरेक निर्वाचनमा तिनीहरूलाई नै उम्मेदवार बन्नुपर्ने, तिनै अनुहार दोहोरिरहनु पर्ने कारण चाहिँ तपाईँ के देख्नुहुन्छ?
पक्कै पनि व्यवस्था बदलिने कुरा एउटा कुरा हो, राज्य सत्ता बदलिने कुरा दोस्रो कुरा हो। अब व्यवस्था त बदलिए, 46-47 पनि व्यवस्था बदलियो, तपाईँको अहिले पनि व्यवस्था बदलिएको छ, तर जो राजनीतिक संस्कार, राजनीतिक चरित्र हो त्यो कुरा बदलिएको छैन। जहाँसम्म जुन पार्टीले डेमोक्रेसी आफ्नो पार्टीभित्र दिन सक्दैन, मल्टिपार्टी सिस्टममा गएर हेर्ने हो भने पनि त्यो पार्टीको लिडरले यो राज्य सत्तामा पुगेर यो जनतालाई कुन डेमोक्रेसी दिन सक्छ? त असम्भव छ। जुन पार्टीले आफ्नो पार्टीभित्र विधि र नियमलाई संस्थागत गर्न सक्दैन, त्यो पार्टीले राज्य सत्तामा रहेर कसरी सुशासन कायम गर्न सक्छ? यो प्रश्न गम्भीर छ। त्यसो भएको कारणले गर्दाखेरि यी सोचहरूलाई बदल्न जरुरी छ र एउटा रुलिङ पार्टीको नेतृत्व हुनुभन्दा एउटा सत्ताको एउटा सरकारमा अथवा एउटा राज्य संरचनामा एउटा राज्य मन्त्री, एउटा सांसद हुनु कुरा धेरै ठुलो मान्ने जमाना आएको छ अहिले। त्यो एकदम त्यो दुर्भाग्यपूर्ण कुरा हो कि एउटा रुलिङ पार्टीको एउटा केन्द्रीय तहको नेता हुन रुचाउँछस् कि त संसद भएर त एउटा राज्य मन्त्री हुनको निम्ति रुचाउँछस् वा संसद मात्रै जितेर चाहिँ बस्न रुचाउँछस् भन्दाखेरि रोज्न दिने हो भने रुलिङ पार्टीको नेतृत्व अथवा केन्द्रीय समितिमा बस्न कोही पनि रुचाउने देखाएको छैन मैले। त्यसो भएको कारणले गर्दाखेरि यो पुरानो सोच्ने तरिकालाई हामीले चाहिँ बदल्नु पर्दछ र हामी एउटा कोष पुरा गरेका छौँ र अर्को कोषमा पुग्नको निम्ति अहिले के गर्नु पर्दथ्यो भन्दाखेरि पुराना नेताहरू पनि नेतृत्वमा जानुपर्दछ र नयाँ पुस्ताहरूलाई पनि समायोजन गरेर लिएर जानु पर्दथ्यो। यस्तो गर्दाखेरि कस्तो भयो भन्नुहुन्छ भने बारम्बार टेस्टेड मान्छेहरू पनि के हुन्छ भने उसको खुबी कस्तो छ, होइन, उसको क्षमता के छ, उसले त्यहाँ गएर के गर्न सक्छ भन्ने चाहिँ कुराको पुष्टि भइसकेका नेताहरू पनि फेरि दोहोरिएर आएको पनि मैले देखेको छु। त्यो भएको कारणले गर्दाखेरि अब यो संस्कारलाई पहिलो कुरो त पार्टीसँग चाहिँ चाकडी चाप्लुसी रोदन जति पनि छन् नि त्यो कुरालाई चाहिँ नि अन्त्य गर्नु पर्यो। मूलत चाहिँ नि युवाहरू अलिकति बढी के हुन्छ भने त्यतातर्फ अलिक कम हुन्छ। अब अहिले पछिल्लो अवस्थामा आउँदाखेरि त कति यसले खर्च गर्न सक्छ, यसलाई टिकट दिँदाखेरि चाहिँ नि खर्चको कारणले हार्ने पो हो कि यसले के पो खर्च गर्न सक्छ, जो इमान्दार कार्यकर्ता छ, निरन्तर छ, जनताले रुचाएको छ, त्यसलाई त्यो ढङ्गबाट हेर्न लाग्यो पार्टीभित्रबाट पनि। त्यो कारणले गर्दाखेरि नि विकृति, यस्तो विकृति चाहिँ आयो। यो विकृतिको अन्त्य गर्नको निम्ति नै अहिले हामीले चाहिँ गठबन्धनको तर्फबाट भन्नुहुन्छ भने, वाम गठबन्धनको तर्फबाट भन्नुहुन्छ भने एउटा चाहिँ स्टेबल एउटा चाहिँ राजनीति बनाउनको निम्ति, स्थिर सरकार बनाउनको निम्ति जनताद्वारा प्रत्यक्ष कार्यकारी प्रमुख निर्माण गर्ने, त्यसपछि त्यसले चाहिँ नि एउटा चाहिँ नि नेतृत्वको केन्द्रीकरण हुन्छ, अनि त्यसपछि चाहिँ नि समानुपातिक हिसाबले चाहिँ नि सदनहरूमा प्रतिनिधित्व हुन्छ र थायी सरकार बनेर मुलुकलाई चाहिँ नि एउटा समृद्धितर्फ अगाडि लान्छ, यसले राष्ट्रियता पनि बलियो बनाउँछ भन्ने कोणबाट अहिले सोचिएको छ। र त्यो निष्कर्षमा पुर्याउनको निम्ति त्यसमा बहस गर्ने, छलफल गर्ने, त्योसँग अध्ययन गरेका त्यस्ता युवाहरू त्यो ठाउँमा पुग्नु पर्थ्यो। त्यो प्रतिनिधि सभामा यस्ता युवाहरू चाहिँ नि पुग्नु पर्थ्यो कि जसले त्यहाँ बहस गरेर यो मुलुकलाई नेताहरूले जसरी सोच्नु भएको छ त्यहाँ पुर्याउनको निम्ति, अर्को मिसन पुरा गर्नको निम्ति मलाई लाग्छ पर्याप्त मात्रामा युवाहरू त्यहाँ पुग्नु भएको छैन। अहिले मतलब उम्मेदवारीमा त्यस्तो देखिएको छैन।
हिमालजी, अब यो सोच छ ती शीर्ष नेताहरूमा कि अब निरन्तर हामी सत्तामै पुगेपछि मात्र हामी केही गर्न सक्छौँ, नत्र सक्दैनौँ भन्ने जुन सोच छ, यो सोचलाई परिवर्तन गर्नलाई चाहिँ अब के गर्ने त? के आवश्यक छ यो सोच परिवर्तन हुनलाई शीर्ष नेता?
अब यसमा चाहिँ हामीले पनि अलिकता निष्पक्ष भएर हेर्नुपर्छ। जस्तो के अरे जो पार्टीको शीर्ष नेतृत्व तहमा हुनुहुन्छ, भोलि जो नेताहरू गएर मुलुकको प्रमुख पदमा रहनुहुने हो, देशको भोलि प्रधानमन्त्री हुने होइन, पार्टीको चाहिँ भोलि गएर चाहिँ प्रमुख नेतृत्वको रूपमा रहेर पार्टी सञ्चालन गर्ने र समग्र देशको एउटा चाहिँ मुख्य एउटा नीतिगत निर्णय र त्यसको कार्यान्वयन गर्ने तहमा पुग्ने नेतृत्व पङ्क्ति चाहिँ को निरन्तरतालाई हामीले आलोचना गरिरहनु पर्ने छैन। त्यसको निरन्तरता नै हुन्छ। कतिपय नेताहरू चाहिँ को त्यो निरन्तरता छ र त्यो भोलि पनि हुन्छ, त्यसमा कुनै आपत्तिको कुरा भएन। दोस्रो, संसदमा एउटा जो विशुद्ध पार्लियामेन्टमा रहेर पार्लियामेन्टेरियनको रूपमा उसले काम गरेर राज्यको नीति बनाउने काममा उसको मुख्य योगदान हुन्छ। उसले सरकारमा जाने इच्छा गर्दैन, मन्त्री हुने इच्छा जारी गर्दैन, तर ऊ संसदमा एउटा उसको ज्यादै महत्त्वपूर्ण योगदान छ र त्यो हुन्छ र उसले चाहिँ अरू कार्यकारी ठाउँको कुरा खोजी गर्दैन, संसदमा रहेर नै उसले भूमिका गर्न पर्ने त्यस्तो व्यक्ति छ भने त्यसको पनि निरन्तरता हुन्छ र हुनुपर्दछ, किनभने त्यसको आवश्यकता पनि हुन्छ। यो दुईटा पक्ष हो। तेस्रो चाहिँ तपाईँ के छ भन्दाखेरि तेस्रो कुरा चाहिँ एउटा त्यसबाहेकको अरू चाहिँ छनौट गर्दाखेरि एउटा मान्छेलाई कतिपटक दिने भन्ने कुरामा पार्टीमा एउटा स्पष्ट नीति हुनुपर्छ। र त्यसो भयो भने यो व्यक्तिको निरन्तरतालाई त्यसले स्पष्ट गरिदिन्छ र मान्छेहरूले यो मान्छे यस कामका लागि गएको, यो विशुद्ध संसदमा नीति बनाउने कामका लागि गएको, यो मान्छे संसद भएर कार्यकारी पोजिसनमा यो तहमा रहेर काम गर्नका लागि गएको, यो मान्छे चाहिँ यतिपटक भयो, अब यो मान्छेको ठाउँमा अर्को मान्छे आउँछ है भन्ने कुराको एउटा दिशा दिन्छ, त्यसले ओरिएन्टेसन दिन्छ। तेस्रो कुरा भनेको चाहिँ अब रह्यो त्यसमा चाहिँ पार्टीमा खास गरी चाहिँ हिजोको आन्दोलनमा, हिजोको चाहिँ आन्दोलनमा योगदान गरेका, विभिन्न देशको विकास निर्माणको काममा चाहिँ विज्ञता हासिल गरेका त्यस्ता मानिसहरू जो अब हामीले अहिले संसद बनाएर भोलिको निम्ति तयार गर्नुपर्दछ। जस्तो पार्टीले यदि मलाई टिकट दिएर अहिले मलाई टिकट दिएर पठाउँछ भने पहिलोपटक म चाहिँ यदि संसदमा म जाने परिस्थिति बन्यो भने मसँग पार्टीका अपेक्षाहरू हुन सक्छन् कि यो मान्छेलाई संसद बनायो भने यसलाई भोलि चाहिँ यसले पार्लियामेन्टमा दखल राख्न सक्छ, भोलि यसले चाहिँ लिडरसिप, भोलिको लिडरसिपमा यसलाई विकास गर्न सकिन्छ। त्यस कारणले पार्टीले भोलिको देशको लिडरसिपको रूपमा तयार गर्ने पङ्क्ति को हो त आज पठाएको? त्यसले गर्दाखेरि आज मलाई लाग्छ पार्टी चुकेको अथवा पार्टीले ध्यान नदिन नसकेको कुरा चाहिँ भोलिको निम्ति नयाँ लिडरसिप तयार गर्ने त्यो एज ए चाहिँ नि एउटा विज्ञ पार्लियामेन्टेरियन बनाउनको लागि, भोलिको चाहिँ कार्यकारी ठाउँमा महत्त्वपूर्ण योगदान गर्न सक्ने सक्षम मान्छे बनाउनको लागि, भोलिको पार्टीमा एउटा चाहिँ भोलिको लागि नयाँ लिडरसिप निर्माण गर्नको लागि आज जुन पार्टीको आम कार्यकर्ता पङ्क्ति छ त्यसमध्येबाट चाहिँ कसलाई छनौट गरेर पठाउने, कति मान्छे पठाउने भन्ने कुरा चाहिँ जुन स्पष्ट भिजन चाहिन्थ्यो त्यो भिजन नेतृत्वले बनाउन सकेन। त्यसकारणले नेतृत्वमाथि प्रश्नहरू उठेका छन्। त्यसमाथि यसमा चुक्ने कुरा त एउटा पक्ष थियो, त्यसमाथि चाहिँ नि भइदियो के भन्दाखेरि तपाईँको चाहिँ नि नाता परेपछि टन्टै साथ, पैसा भएपछि टन्टै साथ, अमुक के अरे निश्चित नेतासँग चाहिँ वरिपरि घुमेपछि टन्टै साथ, अरू प्रकारका चाहिँ अदृश्य चाहिँ चिजहरूबाट प्रभावित हुने प्रवृत्तिहरू जुन हामीले चाहिँ देख्दैछौँ, त्यो कुरा चाहिँ यो लोकतान्त्रिक गणतन्त्रका निम्ति दुर्भाग्यको कुरा हो। पार्टीमा चाहिँ मेरो स्पष्ट दृष्टिकोण के छ भने जस्तो हिजो चाहिँ निरङ्कुश पञ्चायती व्यवस्थामा सबै कुरा चाहिँ एउटा राजामा हेरिन्थ्यो, राजा कस्तो हुन्छ त्यो संसार देश हुन्छ भन्ने कुरा थियो हिजो। निरङ्कुश व्यवस्थामा प्रमुख व्यक्ति कस्तो छ र त्यसले के गर्छ भन्ने कुरा नै सम्पूर्ण कुरा हुन्थ्यो। तर आज लोकतन्त्रमा त्यो हुँदैन। लोकतन्त्रमा पार्टी कस्तो छ, पार्टीमा न्यायको अवस्था के छ, मूल्याङ्कनको अवस्था के छ, पार्टीको लागि भोलिको देशका लागि पार्टीको भोलिको तयारी के हो। हामी आज लिडरसिपमा रहेको कोही पनि मान्छे निर्जीव त छैन नि त। पार्टीले आजका लागि गर्ने होइन नि त, 10 वर्षपछिको, 50 वर्षपछिको, 100 वर्षपछिको लिडरसिप निर्माणको पनि आज नेतृत्वसँग भिजन हुनुपर्ने, त्यो खालको चाहिँ नि हेक्का हुनुपर्ने। तर त्यो कुरा चाहिँ नि जुन कमी देखा परेको छ यसले चाहिँ पार्टीहरूलाई कमजोर बनाउन चाहने, पार्टीहरूलाई कमजोर बनाएर फेरि यसमा कुनै लाभ प्राप्त गर्न सकिन्छ कि भनेर चाहिँ त्यो दाउ खोजेर चाहिँ पर्दा पछाडि बसेका शक्तिहरूलाई फेरि चाहिँ पार्टीको अनपपुलारिटीमा चाहिँ रमाउन खोज्ने प्रवृत्तिहरूलाई चाहिँ खुसी पार्ने खालका चाहिँ सङ्केतहरू भएका छन्। र आगामी दिनमा चाहिँ नि यस्तो कुरामा चाहिँ पार्टीहरूले ध्यान दिनुपर्छ। आजको यो लोकतान्त्रिक गणतन्त्रको सफलता वा असफलता, यो लोकतान्त्रिक गणतन्त्रको निरन्तरता वा चाहिँ नि के भन्ने कुरा, जुन निरन्तरताको यसको सफलताको जुन अपेक्षा छ त्यसको निम्ति पार्टीको आन्तरिक लोकतन्त्र, पार्टीमा चाहिँ कार्यकर्ता चाहिँ प्रतिको न्याय मूल्याङ्कनको चाहिँ स्पष्ट दृष्टिकोण र भोलिको चाहिँ नि पार्टीका निम्ति भविष्यका निम्ति चाहिँ समेत त्यसको चाहिँ आवश्यक तयारी र अहिले चाहिँ जनताका अपेक्षाहरूप्रति पूर्ण कमिटमेन्ट हुने र अहिले चाहिँ देखा परेका चाहिँ नि अघि चाहिँ मित्रहरूले भन्नुभयो जस्ता जुन गलत प्रवृत्तिहरू छन् ती प्रवृत्तिहरूलाई पार्टीहरू निरुत्साहित गर्न तयार छन् भन्ने कुराको सन्देश दिनुपर्ने ठाउँमा ती चिजहरूले प्रमुखता पाउने र जुन असल प्रवृत्ति हो त्यो असल प्रवृत्ति चाहिँ निरुत्साहित गर्ने जुन कुरा भयो यसले चाहिँ एउटा निराशा छाएको छ। तर हामी चाहिँ त्यसबाट चाहिँ निरुत्साहित भएर होइन कि हामीले अझ दृढतापूर्वक पार्टीभित्रका यस्ता देखा परेका गलत प्रवृत्तिहरूबाट पार्टीलाई मुक्त गर्नको लागि हामीले अझ धेरै मेहनत गर्न आवश्यक छ भन्ने कुरा मलाई लाग्छ।
धनराजजी, यो जुन भइराखेको छ सही भइराखेको छैन भन्ने धेरैको बुझाइ छ। अब यो शीर्ष तहका नेतृत्वमा रहेका राजनैतिक दलका जो नेताहरू छन् उनीहरूको सोच परिवर्तनका लागि चाहिँ अब के गर्न सकिन्छ, के भयो भने चाहिँ यस्तो अभ्यास नदोहोरेला जस्तो लाग्छ तपाईँ?
हेर्नुहोस्, यो चाहिँ नि डिटोरेटेड भइसकेका कुरालाई फेरि जस्ता तस्तै बनाउन त धेरै गाह्रो हुन्छ। औषधि डेट एक्सपायर भएको औषधिलाई फेरि त्यसलाई रिनोभेट गरेर जस्ता तस्तै बनाउँछु भनेर खुवायो भने त्यो झन् हानिकारक हुन्छ, मलाई त्यस्तो लाग्छ है। त्यस कारणले गर्दाखेरि अब यो डिटोरेटेड माइन्ड भएका साथीहरूले, नेताहरूले कि त चाहिँ नि आफूलाई एकदमै 30 वर्ष युवाको जस्तो कृष्ण दिमागमा ताजगी राख्नु पर्यो, किनभने एजकै कारणले मात्रै डेटोरेट भइस् भन्न हुँदैन। उहाँले भन्नुभएको चाहिँ कति सबै नेतालाई एउटै तुलोमा जोख्न पनि हुँदैन, एउटै बास्केटमा राख्नु पनि हुँदैन। तर अहिले नेपाली राजनीतिमा अधिकतम यस्तो देखियो कि शीर्ष नेतृत्वमा आफू केन्द्रित भएको देखियो, आफू केन्द्रित, आफ्नो स्वार्थ केन्द्रित भएको देखियो, जसले गर्दाखेरि समग्र मुलुकको राजनीतिलाई नै हानि पुर्याइराखेको छ। अब यसलाई परिवर्तन भनेको त पहिला त आफ्नो चाहिने पार्टीबाट हुनुपर्ने, पार्टीमै छ्यालब्याल्ती त्यस्तै देखिएको छ। पार्टी शुद्धिकरण नभइकन देश शुद्धिकरण त हुन सक्दैन नि, त्यही पार्टीले चलाउने नि भोलि।
कुनै पनि पार्टीगत व्यवस्थामा अब कुनै एउटा पार्टी अथवा दुईवटा पार्टी हङ पार्लियामेन्ट हुँदा दुईवटा पार्टी मिलेर तिनवटा पार्टी मिलेर जति पार्टी मिल्यौँ कोलिसन गभर्मेन्ट बन्छ। हङ पार्लियामेन्ट भएमा एब्सोल्युट मेजोरिटी आएमा एउटा पार्टीले चलाउने, पार्टी त पार्टीले चलाउने हो, तर आफ्नै पार्टी राम्रोसँग चलाउन नसक्नेहरूले देश चलाउन सक्छ?
देशको
त्यो सक्दै सक्दैन। यसलाई चाहिने त्यस्तो व्यक्तिहरूलाई व्यक्ति नै परिवर्तन गर्नुपर्ने अवस्था हो। तर निरङ्कुशता छ। अघि कुन चाहिँ मित्रले भनिराख्नु भएको थियो, उहाँले होला सायद कि चाहिँ हामी प्रजातन्त्रवादी भन्ने, तर आफ्नो पार्टीभित्र निरङ्कुशता छ, हरेक पार्टीभित्र निरङ्कुशता छ। हेर्नुहोस्, हामी सबभन्दा पुरानो प्रजातन्त्रवादी पार्टी भन्ने त यस्तो हालत छ होइन। विधि विधान, विधि र नीति, नीति र विधिले चल्नुपर्छ नि त प्रजातान्त्रिक पार्टी त। नीति र विधि नै तोडेर हामी चलाइराखेका छौँ, सबै पार्टी उस्तै देखिन्छ। त्यस कारणले गर्दाखेरि यो विधिले बाँध्न सक्यौँ भने, जस्तै काङ्ग्रेसकै हकमा भन्यो भने अहिले चाहिने 14 सदस्य बोर्ड बन्नुपर्नेमा 24 सदस्य बनाइयो, कुन विधानमा टिकेर बनायो हामीलाई पनि थाहा छैन होइन। यो सुनाउँदाखेरि पनि हास्यास्पद जस्तो लाग्छ, आफैले भन्नुपर्दाखेरि हास्यास्पद कुरो भनिरहेको छु जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि विधि र नीति विपरीत हिँड्ने पार्टी के प्रजातान्त्रिक हुनसक्छ? नेपालको चाहिने अहिलेको चाहिने एकदमै बिजारस क्षेत्र भनेको पाटो भनेको यही हो कि पार्टीहरू एक दलीय ढङ्गबाट, एकाङ्की ढङ्ग, एक दलीय नभनौँ, एकाङ्की ढङ्गबाट चल्न खोजिराखेको छ। यो जो नेतृत्वमा गयो त्यो उसैले चाहिने नेतृत्ववर्गले भाग बन्न लगाएछ। अझै विशेष गरेर तिम्रो भागमा यति पऱ्यो, मेरो भागमा यति पऱ्यो, यसरी चलाऊँ भनेर भागबन्डा गरेर के मान्छेलाई भागबन्डा लगाउने के हामी चाहिँ नि राजनीतिक कार्यकर्ताहरू के एनिमल हौँ, कुनै गाईबस्तु हौँ र भागबन्डामा पर्ने? त्यस कारणले गर्दाखेरि यो जुन जति भइरहेछ यसलाई अब शुद्धिकरण गर्नका लागि त मलाई लाग्छ विधि बमोजिम पार्टीहरूमा आफ्नो विधि विधान बमोजिम चलाउन सकियो भने अहिलेसम्म नचलेकै कारणले गर्दाखेरि यस्तो भयो। पार्टीहरूलाई शुद्धिकरणमा लैजाउँ, पार्टीहरूलाई शुद्धिकरणमा लगेपछि पार्टीलाई शुद्धिकरणमा लैजान लागि व्यक्ति शुद्धि हुनुपर्छ, आत्मशुद्धि हुनुपर्छ। त्यहाँबाट सुरु हुन्छ फेरि कुरा त। आफ्नो आत्मशुद्धिकरण गरौँ, त्यसपछि व्यक्ति शुद्धिकरणमा गइसकेपछि पार्टीहरू शुद्धिकरणमा जान्छन्, पार्टीहरू शुद्धिकरणमा गइसकेपछि तपाईँले भन्नुभयो झैँ गरेर यो चाहिँ नि जति चाहिँ नि जुन दूषित प्रदूषित बनाइराखेको छ, दूषित मानसिकताले प्रदूषित बनाइराखेका जुन लेयर छ त्यो लेयरको अन्त्य हुन्छ।
ठिक छ। हिमालजी, तपाईँलाई के लाग्छ यो अब यो राजनैतिक दलका नेताहरूको सोचमा परिवर्तन हुनु आवश्यक छ भन्ने त जेस्ट निक्लिसक्यो, परिवर्तनका लागि के गर्न सकिन्छ जस्तो लाग्छ?
एउटा कुरा त अघि पनि मैले भने, मल्टिपार्टी सिस्टममा पार्टीको ठाउँमा पनि एउटा नीति बनाउने एउटा संरचना हुन्छ। त्यो पार्टीको नीति बनाउने संरचनामा सबभन्दा माथिल्लो तहमा हुनुपर्ने हो, त्यो बुझाइमा पनि त्यसरी रहनुपर्ने हो। र त्यसैको चाहिँ नि परिणामस्वरूप चाहिँ नि हामी राज्यको तहमा नीति निर्माण गर्ने ठाउँमा आउँछौँ। भन्दाखेरि अहिले त कस्तो देखियो भन्नुहुन्छ भने पार्टीको केन्द्रीय समितिमा बस्ने पनि तिनै सांसद, संसदमा गएर राज्यको पोलिसी बनाउनु पनि तिनै छन्, होइन? जुनसुकै पार्टीमा त्यस्तो देखिन्छ। त्यसो भइसकेपछि त कि त यस्तो बन्नु पर्यो कि चाइनाको जस्तो अभ्यास हुनु पर्यो। 20 वर्ष 30 वर्षपछिको राष्ट्रपति अहिले नै फाइनल भयो। नेतृत्व को हो, कसै नेतृत्वको चाहिँ श्रृङ्खला के छ भन्ने कि त्यस्तो सिस्टम त्यस्तो अभ्यास हुनु पर्यो, त्यो पनि छैन हाम्रो। हाम्रो अलिकति संसदीय जस्तो होइन, त्यो छ। अब त्यस्तो भइसकेपछि यो जो अहिलेको जुन सोचाइ छ र जुन पार्टीलाई व्यवस्थित एउटा बलियो बनाउने खालको चाहिने एउटा संस्कृति नआइकन चाहिने यस्ता खालका चाहिने प्रवृत्तिहरू, पुराना सोचहरू हाबी हुँदै जान्छन्। त्यसो भएको कारणले गर्दाखेरि पार्टी र राज्यमा काम गर्नेहरू अथवा सांसद हुने कुराहरूदेखि लिएर पार्टीको नेतृत्व तहमा बस्ने सम्बन्धी सवाल जुन छ, पार्टीको तहमा बस्ने एकदम कमजोर जस्तो, केही नपाएर अनि पार्टीको पछि लगाएर हिँडेको छ भन्ने जस्तो, पाउनेहरू चाहिँ के छ भने पार्टीमा पनि त्यही छ, संसद पनि त्यही छ, मन्त्री पनि त्यही छ, पार्टी पनि छोड्नु परेको छैन उसलाई, यसले उसलाई पद पनि छोड्नु परेको छैन। यस्तो स्थिति भइसकेपछि त पद बाहेक होइन राज्यका संरचनाको कुनै पनि तहको पद बिना त कोही पनि टिक्न नसक्ने स्थिति भयो नि त।
ठिक छ,
यसलाई ध्वस्त पार्नुपर्छ। त्यो भनेको अब आउने, अब हामीले जसको त्यो जुन संस्कारको हामीले चाहिँ पार्टीका चाहिँ क्रियाकलापहरूलाई र त्यस्ता संरचनाहरूलाई, त्यस्ता विधिहरूलाई हामीले डेभलप गरेर जानु जरुरी छ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः कुराकानीको क्रमलाई जोड्नेछौँ। दर्शकवृन्द, आज हामी यो प्रदेश र प्रतिनिधि सभाको निर्वाचन नजिकै आएसँगै राजनैतिक दलहरूमा जुन पुरानै प्रवृत्ति हाबी भएको छ र उम्मेदवारहरू जुन पुरानै अनुहारहरू दोहोरिराखेका छन्, जो नयाँ आएका छन् तिनीहरू पनि उद्योगी, व्यवसायी, ठेकेदार र आपराधिक ब्याकग्राउन्डबाट जुन आइराखेका छन् तिनीहरूलाई किन उम्मेदवारी दिइराखेको छ र असल व्यक्तिहरूले किन टिकट पाइराखेका छैनन्, जोसँग ब्लू प्रिन्ट छ विकासका लागि उनीहरूले किन उम्मेदवारी दिन पाइराखेका छैनन्, राजनैतिक दलले किन उनीहरूलाई छनौट गरिराखेको छैन भन्ने विषयमा कुराकानी गरिराखेका छौँ। छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः कुराकानीको क्रमलाई जोड्नेछौँ। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। आजको सन्दर्भमा हामी विशेष गरी नजिकै गरेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचन र निर्वाचनमा दलहरूले दोहोऱ्याएका पुरानै प्रवृत्ति र अनुहारहरूका विषयमा कुराकानी गरिराखेका छौँ र हामीसँग स्टुडियोमा नेपाली कङ्ग्रेसका नेता धनराज गुरुङ, नेकपा एमालेका नेता ठाकुर गैरे र नेकपा माओवादीका केन्द्रका नेता हिमाल शर्मा हुनुहुन्छ। पुनः स्वागत छ विश्रामपछि। यो लामो समय राजनीतिक दलमा आस्था राखेर लामो समय राजनीतिकै लागि भनेर त्यही दलका लागि भनेर लडिराखेका मान्छेहरू चाहिँ टिकटको प्रतीक्षामा बसिरहने अनि ठुलो रकम भएका उद्योगी, व्यवसायी, पुँजीवादी र स्पेसली आपराधिक ब्याकग्राउन्ड भएका मानिसहरू चाहिँ चट्ट आएर 2-3 महिनामै पार्टी प्रवेश गरेको 2-3 महिनामा टिकट पाउने अनि अगाडि बढ्ने, यो प्रवृत्तिभित्र राजनैतिक दलभित्रै विरोधको आवाज चाहिँ सुनिँदैन ठाकुरजी?
होइन, किन नसुनिने, सुनिन्छ र यो विषय बनिराखेको पनि छ, बन्नुपर्छ भन्ने पनि छ। तर यसमा ज्यादै चिन्ताको कुरा तपाईँले जुन सन्दर्भ उठाउनु भएको छ कि अघि पनि चर्चा भयो कि राजनीतिमा अपराधीकरण र व्यापारीकरण जुन भइराखेको छ यो अत्यन्त दुःखद कुरा हो र यसले समग्र राजनीतिलाई नै धमिलो बनाइराखेको छ, नैतिक मूल्यमाथि यसले प्रहार गरिराखेको छ। र भोलि चाहिँ यो प्रवृत्तिले भोलिको सरकारमा भ्रष्टाचार हुँदैन, कमिसनखोरी हुँदैन, भोलिको सरकारमा चाहिँ बसेर लुटतन्त्र चल्दैन भन्ने कुराको चाहिँ नि एउटा एसुरेन्स हो नि, त्यो चाहिँ यसले दिँदैन। आज चाहिँ करोडौँ पैसा दिएर टिकट लिने मान्छेले संसद भएपछि के गर्छ, के का लागि त्यसले त्यो काम गरिरहेको छ भन्ने कुरा सबैले बुझेको स्थिति नै हामीले अनुमान गर्न सकिन्छ। अझै त्यसभित्र पनि तपाईँको के छ भन्दाखेरि पैसा भएका मान्छेहरू, पहुँचवाला मान्छेहरू, अझै डरलाग्दो कुरा, आज अघिल्लो पटक एउटा पार्टीबाट पैसा खन्याएर टिकट लियो, अहिले अर्को पार्टीमा गइसक्यो र अर्को पार्टीबाट लिइसक्यो। म यो एउटा पार्टीमा टिकट नपाउने निश्चित भयो भनेपछि चाहिँ अन्तिम एक डेढ घन्टाको बिचमा अर्को पार्टी प्रवेश गरिवरी टिकट लिइवरी गएर दर्ता भइसक्यो। यसले यो कुराले चाहिँ राजनीतिक मूल्य कहाँ छ? पार्टीको कार्यकर्ता पङ्क्ति, नेतृत्व पङ्क्ति अथवा चाहिँ हामीले पार्टीहरूले आज शिक्षित दीक्षित गरेको मुलुकको चाहिँ एउटा राजनीतिमा चाहिँ लागेको मान्छेहरूमा एउटा नैतिक मूल्य हुन्छ कि हुँदैन? राजनीतिमा इमान्दारिता हुन्छ कि हुँदैन? राजनीति चाहिँ विचारले, सिद्धान्तले गाइड गर्छ कि राजनीति भनेको एउटा केवल व्यक्तिसँगको सम्बन्ध हो वा पैसासँगको सम्बन्ध हो? कि राजनीति भनेको चाहिँ व्यक्तिसँगको सम्बन्ध, गुटसँगको लिगेसी वा चाहिँ पैसा चाहिँ पद नातापाता हो वा आइडियोलोजी हो? यो टिकट वितरण गर्दाखेरि चाहिँ मलाई सबभन्दा खड्किएको कुरा कि यो टिकट वितरणले पार्टीले लिएको आइडियोलोजी कहाँनिर जोडियो? यो टिकट वितरणमा देखा परेका क्यारेक्टरहरूले नैतिक मूल्य कहाँनिर जोडियो? यो टिकट वितरणमा देखिएका कतिपय प्रवृत्तिले एउटा चाहिँ संस्कार, एउटा चाहिँ के छ भने राजनीतिप्रतिको इमान्दारिता, मुलुकको भविष्य, मुलुकको चाहिँ कहाँनिर यो छ? र यो टिकट वितरणमा देखा परेका कतिपय प्रवृत्तिले भोलि हामीले अपेक्षा गरेको, देशले अपेक्षा गरेको सुशासन, पारदर्शिता, शून्य चाहिँ सहनशीलता अथवा भ्रष्टाचारको अन्त्य, यो केबाट चाहिँ मान्छेले आश्वस्त हुने?
यो चाहिँ धेरै चाहिँ यो फेरि मैले यसो भनिरहँदाखेरि समग्रतामा यो 100% भन्ने कुरा होइन, तर जे प्रवृत्तिहरू केही देखिएका छन् ती प्रवृत्तिहरू पार्टीका निम्ति, मूल्यका निम्ति, मान्यताका निम्ति, एउटा सुसंस्कारका निम्ति, असल संस्कृतिका निम्ति यी चाहिँ घातक छन्।
देखिएका छन्।
र यी प्रवृत्तिहरू विगतमा जसरी हामीले विगतका निर्वाचनमा पनि यो प्रश्न नउठेको होइन। संविधान सभाको पहिलो निर्वाचनमा, संविधान सभाको दोस्रो निर्वाचनको टिकट वितरणपछि पनि आज तपाईँले गराएको जस्तो बहस नभएका होइनन्, तर त्यो निरन्तरता किन छ? बहस चलिराखेको छ, सोसल मिडियामा, सामाजिक सञ्जालमा, अरू मिडियामा प्रश्न उठिराखेको छ, तर नेतृत्वमा त्यसको परिवर्तन हुँदैन भनेपछि कहीँनिर समस्या छ।
धनराज, के हो यसको मुख्य जड, के हो, किन यस्तो हुँदो रहेछ?
अब यो चाहिँ नि त के हो भन्दाखेरि उहाँले भन्नुभएको चाहिँ गरेर चाहिँ नि यो पार्टीमा शुद्धिकरण नहुने, नेताहरूमा शुद्धिकरण छैन। मैले अघि नै एउटा शब्द भनेको थिएँ, नेताहरू लोभी पापी भए भनेको थिएँ मैले, जसले गर्दाखेरि धनको पोको लिएर हिँडेका मान्छे रातारात एउटा पार्टीबाट अर्को पार्टीमा पुगेर पनि ऊ नेता भइसकेका हुन्छ क्या। बडो गजब छ यो म्याजिकल स्टिकले जादुई छडीले घुमाए जस्तो छोइदिँदाखेरि एउटा पार्टीको मान्छे अर्को पार्टीको नेता भइहाल्ने क्या, गजब छ यो वास्तवमा। यो प्रवृत्ति एकदमै खराब प्रवृत्ति हुर्किराखेको छ मुलुकमा। यसले न त मुलुकलाई सुशासन दिन सक्छ, न त मुलुकलाई समृद्धि दिन सक्छ, न त मुलुकको भ्रष्टाचार अन्त गर्न सक्छ। झन् भ्रष्टाचार होइन र, एउटा पार्टीको मान्छेले पैसा दिएर अर्को पार्टीको टिकट लिन्छ भने त्योभन्दा ठुलो भ्रष्टाचार कहाँ के बन्न सकिन्छ? भ्रष्टाचारको जड नै त्यहीँनिर छ। अनि त्यसरी चाहिँ नि टिकट लिँदै करोडौँ बुझाएर लाखौँ करोडौँ बुझाउने, त्यसपछि चुनावमा करोडौँ रुपियाँ खर्च गरेर आएको मान्छेले के गर्छ, सबभन्दा पहिले मन्त्री हुन पाए मजाले भ्रष्टाचार गर्थेँ भनेर कुरेर बसिया हुन्छ उसले, त्योभन्दा अरू केही हेर्दैन। भनेपछि सुशासन त कुहिरोको काग कराए जस्तो मात्रै हुने भयो। भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता पनि कुहिरोको काग जस्तै हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो चाहिँ नि नेताहरूको मानसिकता, दूषित मानसिकता, मैले अघि पनि भनेको थिएँ, दूषित मानसिकताको यो एउटा विकराल परिस्थिति बनिराखेको छ। त्यस कारणले गर्दाखेरि पनि र वास्तवमा चाहिँ नि अलिकता गरौँ, मुलुकलाई गरौँ, देशका लागि गरौँ भन्ने चाहिँ नेतृत्ववर्ग अहिले कहीँ न कहीँ किनारा लागे जस्तो देखिन्छ। तथापि यसो भनेर एकदम निराश भइहाल्नु पर्ने, अब हामी चाहिँ नि केही गर्न सक्दैनौँ भन्ने पनि होइन। यो त चरम उत्कर्षमा छ अहिले चाहिँ नि। मैले अघि डोनवाद र धनवादको कुरा गरेका थिएँ, अथवा यसलाई व्यापारी राजनीतिमा व्यापारीकरण र अपराधीकरण पनि भनेका थिएँ। अहिले डोनवाद र धनवादको चाहिँ नि बिचमा नेपाली राजनीति स्यान्डविच्ड बनिएको छ, चेपुवामा परेको छ। त्यो चेपुवामाबाट निकाल्नु छ अब। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि अपराधीकरण र व्यापारीकरणको बिचमा नेपाली राजनीति जुन स्यान्डविच्ड बनेको अवस्था छ, यसलाई हामीले समयमा निकाल्न सकेनौँ, उपचार गर्न सकेनौँ भने भ्रष्टहरूले त्यो स्यान्डविच मजाले निल्छ। त्यसो भएको कारणले गर्दाखेरि पनि बडो दुःखका साथ भन्नुपर्छ, भ्रष्टहरूलाई चुनावमा लड्न दिनुहुन्न भनेर मैले लबिजम गरेँ, लबी गरेँ। भ्रष्टहरूले चाहिँ चुनावमा लड्न पाउनु हुँदैन भने जुन चाहिँ नि लबी गरियो, अन्ततोगत भ्रष्टहरूले को हलिमहली देखिराखेको छु मैले। यसो भने मैले टिकट पाइनँ त्यसैले त्यसो भए भन्न पनि खोज्या होइन, तर चाहिँ नि कहीँ न कहीँ जन मुलुकले त हेरिराखेको छ नि। मुलुकले हेरिराखेका बेलामा मुलुकको अगाडि कम्तीमा पनि लाज छोप्नु पर्थ्यो। लाजै नमानिकन, लाजै नछोपिकन निर्वस्त्र दौडिरहेका छन् शीर्ष नेतृत्व, काङ्ग्रेस, एमाले, माओवादी, जो जो भन्नुहोस् निर्वस्त्रै भएका छन्। जनताले थुकेको मानव तस्बिरहरूलाई काँधमा बोकेर हिँडेका छन्। त्योभन्दा मैले के भन्नु छ र, धेरै भन्नु छैन मलाई।
यो हिमालजी, यो यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो के हो यसको राज जसमा चाहिँ विशेष गरी उद्योगी, व्यवसायी, ठेकेदार जो राजनीति र देश विकाससँग थोरै पनि योभन्दा अगाडि कहिल्यै समन्वय राख्दैनथे, एक्कासी आउँछन्, टिकट पाउँछन्, जित्छन्, किन यस्तो हुँदो रहेछ?
विडम्बना यही छ, एउटा कार्यकर्ता जसले खाइ नखाई भोकै निद्रा पनि नभनी परिवारमा पनि समय नदिई पार्टीको निम्ति ऊ लागिरहेको छ, उसले सङ्गठन बनाएको छ, पार्टीको नीतिअनुसार त्यसको चाहिँ पोलिसी अनुसार उसका कार्यक्रमहरू तल लगेको छ, वर्षौँ वर्ष उसले काम गरेको छ, उसलाई त्यहाँको जनसमुदायले पनि उसलाई रुचाएको छ, त्यहाँका चाहिँ कार्यकर्ताले पनि उसलाई रुचाएका छन्, त्यहाँ उसलाई आफ्नो नेतृत्व अबको यो हो भनेर उसलाई चाहिँ नि सिफारिस पनि, चुनावको लागि सिफारिस पनि गरेका छन्। तर त्यो मान्छेले टिकट पाउँदैन। जुन मान्छे त्यसबाहेक अनि कहीँ पार्टीभित्र घुस खुवाउने हो कि, कुनै नेताहरूलाई चाहिँ चाकडी गर्ने हो कि, भोलिको कतै आश्वासन दिने हो कि, फेरि त्यो गर्न जसले सक्छ अथवा योबाट भोलि चाहिँ यो रिटर्न पाइन्छ भन्ने खालको चाहिँ नि कसैको मानसिकता भयो भने उसले टिकट पायो। होइन भने तपाईँ अहिले जुनसुकै पार्टीको मैले हेर्छु, प्राय पार्टीमा मैले हेर्दछु, जो इमान्दार कार्यकर्ताहरूलाई तलको चाहिँ अपेक्षा बमोजिम उसलाई टिकट वितरण गरिएको छैन। र यसले चाहिँ नि राजनीतिमै एउटा चाहिँ नि वितृष्णा पैदा भएको छ। डटी राजनीति भन्छ मान्छेहरूले, किन भन्छ त भन्दाखेरि त्यो त कतिपयले नबुझेर भनेको छ त्यो कुरो। यो राजनीतिलाई सङ्लो बनाउनको निम्ति पार्टीहरूले आफ्नो ठाउँमा रहेर चाहिँ नि दबाब सिर्जना पनि गर्नु पर्यो र पार्टीको चाहिँ नि अगाडि भनिए जस्तै चाहिँ नि विधि पद्धतिमा चलाउने एउटा चाहिँ नि सिस्टम बनाउनु पर्यो। त्यसो भएपछि मात्रै हुन्छ। होइन भने जो नजिकको छ, जो आफन्त छ, जोसँग पैसा छ, जोसँग बल छ, तागत छ, उसले मात्रै पाउने भयो। यहाँ आयो नि आज भर्खर एउटा पार्टी, त्यो एउटा आचार संहिता हुँदैन। एउटा पार्टीबाट टिकट नपाएकोलाई अर्को पार्टीमा चाहिँ टिकट दिइहाल्ने भन्ने कुरा यो राजनीतिक एउटा नैतिकता हुँदै पर्छ कि पर्दैन? त्यो पनि त हेर्नु पऱ्यो नि। एउटा पार्टीबाट टिकट पाउँदैन हो, सबैले पाउँदैन, एउटाले पाउने हो, अनि टिकट नपाएका जति अर्को पार्टीमा आउने अनि फेरि उसलाई चाहिँ तत्कालै टिकट दिने होइन। पैसा बोकेर कोही आउँछ उसलाई रातारात टिकट दिने, कोही परिवारको नजिकको मान्छे आफ्नो छ उसलाई टिकटको ग्यारेन्टी गर्ने भन्दाखेरि त इमान्दार कार्यकर्ताहरूले जति बेलासम्म दुःख पाउँछन् अनि त्यसपछि राजनीति वितृष्णता आउने र राजनीतिप्रति नै एउटा चाहिँ घृणा पैदा हुने जनसमुदायमा यो स्थिति आएको छ र यसलाई अन्त्य गर्नुपर्दछ। तल ग्राउन्डबाट जसरी जे मनोविज्ञान छ त्यो मनोविज्ञानलाई बुझ्ने एउटा विधि चाहियो, त्यो संरचना चाहियो, नेतृत्वले त्यो ढङ्गबाट परिभाषित गरिदिनु पर्यो। यसो भएपछि मात्रै सम्भव छ।
यो राजनीति, नेता, राजनैतिक दल भन्ने शब्दको परिभाषा नै फरक बनाइदिए राजनैतिक दलका नेतृत्वहरूले। विशेष गरी यो हामीले स्पष्ट रूपमा थाहा पाइराखेका छौँ कि त्यो प्रवृत्ति गलत छ। ती नेताहरूलाई पनि थाहा होला सम्भवतः, तिनीहरूको सोच हामीभन्दा धेरै फरक त छैन होला, उनीहरूलाई पनि थाहा छ यसरी भित्र्याउनु चाहिँ गलत हो भनेर। तपाईँहरू ती राजनैतिक दलका नेताहरूको वरिपरि हुनुहुन्छ, तपाईँहरूलाई त अलिअलि भने नि ज्ञात हुँदो हो। किन आवश्यक पर्दो रहेछ त्यस्तो मान्छेहरू, किन त्यस्तालाई चाहिँ टिकट दिइँदो रहेछ?
होइन, अब एउटा सोझो तपाईँले एकदम सोझो आँखाले हेर्नुहुन्छ भने यो टिकट यो चुनाव जित्नका लागि यसो गरिएको हो भन्न सकिन्छ, एउटा असल मनसायले होइन। त्यहाँभित्र हामीले जे भएको छन् ती सबै 100% खराब मनसाय भन्ने ठाउँमा पुग्यौँ भने फेरि हामी पनि अतिवादी नै भइन्छ। चुनावमा प्रतिस्पर्धामा गइसकेपछि, प्रतिस्पर्धामा भाग लिएपछि, खेलको मैदानभित्र छिरेपछि जित्नुपर्छ भन्ने मानसिकता हुने कुरालाई अन्यथा मान्नु हुँदैन। त्यसकारणले खेलभित्र अनेक ट्याक्टिसहरू हुन्छन्, त्यसलाई अन्यथा मान्नु पनि हुँदैन। तर ती ट्याक्टिसहरू, मेरो भनाइ यति मात्रै हो कि ती ट्याक्टिसहरू पारदर्शी हुनु पर्यो, ती चिजहरू राजनीतिक हुनु पर्यो, ती चिजहरू चाहिँ एउटा मूल्य मान्यतामा हुनु पर्यो, ती चिजहरू एउटा चाहिँ लक्ष्मण रेखाभित्र हुनु पर्यो। त्यो लक्ष्मण रेखा नै उल्लङ्घन गर्ने प्रवृत्तिको म विरोधी हुँ।
ट्याक्टिसहरू हुन्छन्, चाहिँ पार्टीको दलबदल पनि हुन्छ हैन, गर्नुपर्छ। किनभने म नेकपा एमाले चाहिँ नि एक्लै चाहिँ नि 2/3 बहुमत प्राप्त गर्ने बनोस् भन्ने मेरो चाहना हुन्छ। त्यसको लागि मैले अनेकन कामहरू गर्छु, गर्नुपर्दछ। तर ती कामहरू गर्दाखेरि चाहिँ एउटा लक्ष्मण रेखा जुन हुन्छ त्यसको उल्लङ्घन चाहिँ मेरो लागि पाच्य छैन। त्यो मात्रै मेरो कुरा हो। त्यस्ता चिजहरू अहिले जुन देखा परेका छन् र ती चिजहरू चाहिँ समाजले त्यसलाई ठाडै तिरस्कार गरिराखेको छ। हिजो हामीले चाहिँ नि सुन्यौँ नि, हिजो संसदमा चाहिँ नि हिजो चाहिँ सर्वोच्च अदालतले चाहिँ नि दण्डित गरेर चाहिँ गरेका मान्छेहरूले पुनः उम्मेदवार बन्न पाउनु पर्दछ भन्ने ठुलो बहस भयो। कतिपय मान्छेहरू त्यसका प्रस्तावक भएर गएनन्। हामीले त्यसको विरोध गऱ्यौँ नि त, किनभने त्यो लक्ष्मण रेखाको उल्लङ्घन थियो, हामी त्यसको विरोध गऱ्यौँ। तर आज त्यसको विरोध गरेर त्यसलाई हामीले पारित त गऱ्यौँ। हिजो हामीले चाहिँ लोकमान सिंह कार्कीको नियुक्ति गलत हुन्छ भनेको थियौँ नि हामीले, नेताहरूले सुनेनन्। तर पछि नेताहरू स्वयंले महाअभियोगको मुद्दा बोकेर जानु पर्यो नि त। त्यो लक्ष्मण रेखाको उल्लङ्घन थियो। सर्वोच्च अदालतले गरेको फैसलालाई नमान्दाखेरि पछि त्यसका विरुद्ध स्वयं दलहरू चाहिँ महाअभियोगको प्रस्ताव बोकेर हिँड्नु पर्यो। त्यसैले गर्दाखेरि आज पनि मेरो भनाइ के हो भन्दाखेरि यो टिकट वितरण आफैमा एउटा स्कुल हो। यसबाट त टिकट 165 जनाले पाउँछन्, तर 165 जनाका बारेमा गरेको फैसलाले देशका 2 करोड करिब 2.75 करोड जनताले चाहिँ पार्टीको टिकट वितरणको आँखा हेरिराखेका छन् त। कुन पार्टीको चस्माले न्याय देख्यो, न्याय गर्यो भन्ने कुरा हेरिराखेको छ र त्यसका आधारमा भोट गर्छ मान्छेले। त्यसैले गर्दाखेरि यो पार्टमा चाहिँ हेक्का पुगेन।
धनराजजी, यो तपाईँले नै बताइदिनुहोस् न, यो साँच्चीकै राजनैतिक दलका शीर्ष नेताहरूलाई थाहा छ यो गलत हो भन्ने, यसले जनमानसमा सकारात्मक सन्देश जाँदैन भन्ने पनि थाहा छ, यद्यपि आवश्यकता चाहिँ किन पर्दो रहेछ यसको?
शिवजी, चोरलाई चोर्न हुन्न भन्ने थाहा हुन्न र, अर्थात् चोरलाई यो चोर्नु गलत हो भन्ने थाहा हुन्न र? हुन्छ, तर ऊ चोर्न प्रवृत्त किन हुन्छ? उसको कामै चोरेर केही गर्नु भन्ने हुन्छ। राजनीतिक शीर्ष नेतृत्वलाई थाहा छैन र कि चाहिने पैसा लिएर अनि आपराधिक गतिविधिमा लागेकालाई, व्यापारीहरूलाई, ठेकेदारहरूलाई राजनीतिमा तुरुन्तै ट्याक्क टिका लाउने, एक हातले माथि टिका लगाइदिने, अर्को हातले तल चाहिने टिकट दिएर दिनु अपराध हो, गल्ती हो भन्ने कुरा त थाहा छ नि। तर त्यो किन भइरहेछ भन्दाखेरि त्यहाँ मैले अघि नै भनेको थिएँ, स्वार्थ, व्यक्तिगत स्वार्थ लुकिया छ त्यहाँनिर। व्यक्तिगत स्वार्थको लागि जे पनि गर्न तयार भइरहेछ। यस्ताबाट देश चल्छ र? देश चल्दैन। जति राम्रो सुन्दर तपाईँ हामीले काङ्ग्रेस, एमाले, माओवादी, जुन जुन पार्टी, जुनसुकै पार्टीले राम्रो एकदम सुन्दर तपाईँ सपना देखाएर घोषणापत्र लेखौँ, तर हामी जबसम्म आफ्नो व्यक्तिगत स्वार्थबाट माथि उठ्न सक्दैनौँ नि, तबसम्म त्यो घोषणापत्रहरू थन्किन्छन्, धमिरा लाग्छ, 5 वर्षसम्म धमिरा लागेर जान्छ। त्यसको सही ढङ्गबाट कार्यान्वयन नहुनुको पछाडि पनि यिनै कुराहरू हुन्। र चाहिँ नि उहाँले भन्नुभयो कि जित्नुपर्ने भएर पनि यसो भयो भन्नुभयो। अलिकता यसमा मलाई के लाग्छ भने प्रजातन्त्र भनेको जित्नका लागि मात्रै खेलिने खेल होइन। प्रजातन्त्र भनेको प्रतिस्पर्धाको खेल हो। प्रतिस्पर्धा जित हार हुन्छ भन्ने खेल हो। जित्नकै लागि मात्र खेलिने खेल भनेको त निरङ्कुशता हो। निरङ्कुशताभित्र हार हुँदैन, निरङ्कुशताभित्र जित मात्रै देखिन्छ, जितको अभ्यास मात्रै देखिन्छ त्यहाँभित्र। तर प्रजातन्त्रभित्र हार पनि स्वीकार गर्नु जान्नुपर्छ भन्ने हो। त्यसैले यो जित्नकै लागि मात्र यसो गरिएको हो भन्ने भन्दा पनि आफ्नो निहित स्वार्थ सिद्धिको लागि पनि यसो गरिएको हुन्छ होइन भन्ने मलाई लाग्छ। र चाहिँ नि नत्र होइन भने पार्टीभित्र त लगानीको हिसाबले, पार्टीमा दुःख गरेका हिसाबले, पार्टीमा जीवन्त चाहिँ नि आफ्नो जीवन पुरा जीवन बिताएको हिसाबले हार स्वीकार गर्न तयार पनि हुनुपर्छ, तर मुलुक जित्ने स्वार्थ हेर्नुपर्छ। प्रजातन्त्र भनेको त्यो हो। त्यसो भएको कारणले गर्दाखेरि यहाँनिर अहिले आएर जुन ढङ्गको प्रवृत्ति देखिया छ पार्टीहरूमा के चाहिने पोको बोकेर आएपछि अथवा चाहिने अब आपराधिक गतिविधिमा लागेहरूले पनि त पोकै बोकेर आयो होला होइन, त्यसै त आएनन् होला। ठ्याक्कै टिकट दिएर पठाइहाल्नु पर्ने पछाडि कारण के भन्दाखेरि उनीहरू त्यही प्रवृत्तिसँग उनीहरूको साइनो गाँसिया छ, नराम्रोसँग गाँसिया छ साइनो।
ठिक। हिमालजी, तपाईँ पनि बताइदिनुहोस् न, यो किन आवश्यकता पर्दो रहेछ, गलत हो भन्ने थाहा पाए आफ्नो जनताको बिचमा आफ्नो पार्टीको चरित्रको नकारात्मक सन्देश जान्छ भन्ने थाहा हुँदा हुँदै किन आवश्यक पर्दो रहेछ यिनीहरूलाई टिकट दिने?
यो निर्वाचनमा जसरी पनि जित्नुपर्छ भन्ने मानसिकता राख्ने कुरा के हो भन्नुहुन्छ भने त्यो संसदीय राजनीतिको सबभन्दा विकृतिपनको उत्कृष्टता हो, त्यो क्लाइमेक्स हो। यो वास्तविक प्रजातन्त्रमा यस्तो हुँदैन, यस्तो खेल हुँदैन। भन्दाखेरि अहिले नेपालमा के भएको छ त भन्दाखेरि संसदीय राजनीतिको जुन विकृतिपन अहिले चाहिँ हाबी भइरहेको छ, यसको अन्त्य गर्नुपर्दछ भन्ने कोणबाट पनि बहस भइरहेको छ। यसलाई अन्त्य गरेर हामी चाहिँ नि यो अहिलेको जुन खेल विकृतिपूर्ण खेल हामीले खेल्दैछौँ, जसरी पनि जित्नुपर्ने, उसलाई दिँदाखेरि उसँग धन छ, उसँग डन छ, उसँग चाहिँ नि बल छ भन्ने हिसाबले जसरी मान्छेहरूलाई टिकटहरू दिने, यसले गर्दाखेरि हाम्रो पार्टीको मत सिटहरू अलिक धेरै आउँछ कि भन्ने त्यो हिसाबले सोचेको पनि हुनसक्छ। यसको कुल योगको रूपमा हेर्दाखेरि मैले बुझेको यो संसदीय राजनीतिको एकदम चाहिँ विकृतिपूर्ण खेल अहिले भइरहेको छ। यसलाई अन्त्य गर्नको निम्ति त हामीले सोचे जस्तो, हामीले चाहे जस्तो जनताद्वारा प्रत्यक्ष कार्यकारी प्रमुख हुने, अनि त्यसपछि सरकार पनि त्यही ढङ्गबाट अगाडि जान्छ, त्यसपछि सदन पनि समानुपातिक हिसाबबाट चाहिँ सदन बन्छ, अनि यो विकृतिपूर्ण खेलको अन्त्य हुन्छ। र अहिले जो यो हिलोमा चाहिँ हामी प्रवेश गरेका छौँ, यो प्रवेश गर्दै गर्दाखेरि र त्यहाँ देखिएका विकृतिहरूलाई पनि दलका नेताहरूले पनि अब अलिकति केही अब लोभी पापी त पक्कै पनि होलान् होइन, यसलाई दिने पनि आफ्नो स्वार्थ व्यक्तिगत कारणहरू होलान्, विभिन्न कारणहरू होलान्, तर जसरी पनि जित्नुपर्छ भन्ने मानसिकता यो प्रजातन्त्रको भन्दा धनराज गुरुङले प्रजातन्त्रको कुरा गर्नुभयो, यो प्रजातन्त्रभन्दा पनि यो संसदीय अभ्यासको चाहिँ विकृतिको रूपमा अहिले आएको छ।
अब यो राजनैतिक दलका शीर्ष नेताहरूले न त न्यायपूर्ण आँखाले हेर्न सके, न लोभी पापी नेताहरूको सङ्ख्यामा कुनै कमी आउन सक्यो, न त राज्य सत्ता र चरित्रलाई चाहिँ सकारात्मक दिशामा लैजान सके यी राजनीतिक दलहरूले। अब जनताले यी आफ्नो राजनैतिक दलभित्रै यति सकारात्मक बन्न नसकेका नेताहरूबाट देशको समृद्धि कसरी अपेक्षा गर्ने ठाकुरजी?
होइन, अहिलेको सन्दर्भमा नेपालमा विद्यमान क्रियाशील राजनीतिक दलहरूको नेतृत्वमा नै यो देशको भविष्य खोज्नु बाहेक हामीसँग अरू कुनै विकल्प छैन। र आजको दुनियाँको संसारको चाहिँ मा चलेका व्यवस्थाहरूको हिसाबले, त्यसमध्येका उन्नत व्यवस्थाहरूका हिसाबले अहिले हामीले आफैले लडेर, हामी आफै संलग्न भएर हामी आफैले लडेर निर्माण गरेको यो लोकतान्त्रिक गणतन्त्रको विकल्प पनि आज हामीसँग छैन। यो बहसमा मैले जोड दिन खोजेको, हामीले जोड दिन खोजेको कुरा पनि के हो त भन्दाखेरि यो लोकतान्त्रिक गणतन्त्रलाई समाजमा बलियो बनाउनको लागि, यसलाई स्थापित गर्नको लागि र यो व्यवस्था नेपाली जनताले यो हाम्रो व्यवस्था हो, वास्तवमा हामीले राम्रो व्यवस्था लिएर आएका रहेछौँ भन्ने कुरा चाहिँ अनुभूति गराउनको लागि आज नेपालका राजनीतिक दलहरू पोलिटिकल हुनुपर्दछ, आइडियोलोजिकल हुनुपर्दछ, कार्यक्रमिक हुनुपर्दछ र देश र जनताप्रति इमान्दार हुनुपर्दछ। त्यसको विकल्प छैन। त्यसैले गर्दाखेरि चाहिँ त्यसैले आज हामी यो आजको सन्दर्भमा हिजो पनि आज पनि एउटै प्रवृत्तिले चाहिँ जस्तो तपाईँले आज देख्नुहुन्छ भने यो टिकट वितरणको मुखमा आइसकेपछि त्यसको वरिपरि मात्रै यो विषयको बहस बन्ने र त्यसपछि नबन्ने। जस्तो आज तपाईँले यो विषयमा चाहिँ पार्टीका तपाईँको इच्छा थियो होला कि यो विषय साँच्चै पार्टीका निर्णयमा चाहिँ यो क्यान्डिडेट चयन गर्ने चाहिँ ठाउँमा बसेका नेताहरूलाई बोलाएर तपाईँले यो कुरा सोध्न पाएको भए होइन, सायद त्यसको एउटा चाहिँ त्यसले एउटा अर्थ दिन्थ्यो होला। तर आज चाहिँ सायद हामीले चान्स यसर्थ तपाईँको कार्यक्रममा पायौँ कि चाहिँ हामी टिकट पाएनौँ, किन टिकट पाएका चाहिँ त चुनाव प्रचारमा हिँडिसके होइन।
त्यो पनि एउटा कारण होला, समय दिने।
उनले समय दिन सक्दैनन्।
त्यसैले गर्दाखेरि तपाईँको चाहिँ के छ भने यो परिस्थितिमा हामीले दलहरूमा अहिले देखा परेका यी विकृतिपूर्ण क्रियाकलापहरूलाई बाट करेक्सन गरेर ठिक ठाउँमा लैजानु बाहेक हामीसँग अर्को विकल्प छैन। हामीले त्यसका लागि चाहिँ मेहनत गर्नुपर्दछ र हामी चाहिँ कहाँनिर छौँ, म कहाँनिर छु भनेर होइन कि यो देशको लागि चाहिँ यो आजको आवश्यकता हो। र अहिले चाहिँ हामीले जुन एउटा चाहिँ देशमा एउटा चाहिँ आजसम्म राजनीतिक अस्थिरता, सरकारको अस्थिरता, 6-6 महिनामा सरकारको फेरबदल, अनि त्यस पछाडि चाहिँ नि मन्त्री नभइकन, टिकट नभइकन बाँच्न नसक्ने प्रवृत्ति, ती सबै प्रवृत्तिलाई चाहिँ चुनौतीका साथ हामीले भन्नुपर्छ कि यो देशमा राजनीतिक असल संस्कार बोकेर, असल संस्कृति बोकेर इमान्दार राजनीति गरेर पनि बाँच्न सकिन्छ भन्ने कुरा हामीले चाहिँ स्थापित गर्नु छ। र त्यो नै चाहिँ आजको चाहिँ सन्दर्भमा हाम्रा लागि जुन प्रश्न खडा भएको छ त्यसको जवाफ हामीले आफूले पनि दिनुपर्छ, पार्टीहरूले पनि दिनुपर्छ र हामीले त्यो संस्कृतिको निर्माण गरेर जानुपर्छ।
ठिक छ, समय छोटो बाँकी छ। तपाईँहरू दुईजनालाई पनि मैले एक एक मिनट यस विषयका लागि बोल्न समय दिएँ। अब यो आफ्नै राजनीतिक दललाई स्वस्थ बनाउन नसकिराखेका यी शीर्ष नेताहरू, यी नेताहरूबाट देश समृद्धितर्फ अगाडि बढ्छ भनेर जनताले कसरी अपेक्षा गर्ने?
यसरी नै चलिरह्यो भने त अपेक्षा जनअपेक्षा पुरा हुँदैन। यसरी नै यही ढङ्गबाट यसरी नै चलिरहने हो भने त्यसैले मैले अघि भनेको थिएँ कि पहिला आत्मशुद्धिकरण हुनुपर्छ, व्यक्ति शुद्धिकरण हुन्छ, व्यक्ति शुद्धिकरण भएपछि बल्ल सङ्गठन पार्टी दल शुद्धिकरण हुन्छ, दलहरू शुद्धिकरण भएपछि तिनै दलले गएर राज्य सञ्चालन गर्दा शुद्ध आउँछ। त्यसो भएको कारणले गर्दाखेरि यी नेताहरूले अब सबैले रिटायर लिनुपर्छ भन्ने पनि भन्यो भने नि त्यो चाहिँ नि फेरि बढी धृष्टता देखिन्छ होइन, र त्यो चाहिँ नि यो अहिले नै सम्भव पनि छैन। अन्ततोगत रिटायर त होला नै, तर अहिले नै त्यो कुरा पनि सम्भव छैन। त्यसो भएको कारणले गर्दाखेरि के चाहिँ नि अहिले जुन हामीले यो समग्र राजनीतिमा जुन नैतिकताको खडेरी परेको छ, यो नैतिकताको खडेरी परेको बेलामा अब राजनीतिलाई नैतिकतासँग जोड्न हामी सक्यौँ भने, सफल भयौँ भने नेताहरू पनि शुद्ध भएर आउँछन्।
हिमालजी, लास्ट छोटोमा, एकदमै समय एकदम कम छ।
अब राजनीतिक दलका शीर्ष नेताहरूलाई उनीहरूले केही पनि गरेनन् भनेर हामी भन्ने पक्षमा छैनौँ। उनीहरूले चाहिँ नि राजतन्त्रको अन्त्य गरे, गणतन्त्र स्थापना गरे, संविधान निर्माण गरे, त्यसलाई कार्यान्वयन गर्ने तहमा छन् र अझै पनि यो समृद्धिलाई, यो मुलुकलाई चाहिँ समृद्धि गर्नेतर्फ अगाडि बढाउनको निम्ति त्यो दृढता प्रकट गरिरहेका छन्। यसलाई हामीले सम्मान गर्नुपर्दछ। र अहिले जहाँसम्म अब अगाडि बढ्नको लागि हामीलाई उहाँहरूले युवाहरूलाई सचेत एउटा मनहरूलाई उहाँहरूले चाहिँ नि सम्बोधन गर्नुपर्ने हुन्छ र त्यसरी चाहिँ नि युवा प्रौढहरूको चाहिँ नि संयुक्त एउटा चाहिँ नि योगबाट मात्रै अब अगाडिका उहाँहरूका सपनाहरू जुन देख्नुभएको छ ती सपनाहरू पुरा गर्नतर्फ लानको निम्ति त्यो अनुसारको सङ्गठन, त्यो अनुसारको संरचना, त्यो अनुसारको संस्कृति उहाँहरूले चाहिँ नि अवलम्बन गर्नुपर्छ। उहाँहरूका सोचहरू पुराना सोचहरू छन् भने त्यसलाई चाहिँ बदलेर अब अग्रगामी सोचसहित सबैलाई र मुख्यतः युवा पङ्क्तिलाई समेटेर लिएर जान सक्नुपर्दछ।
हस् हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरी तपाईँहरूले टिकट पाउनु भएन भन्दा पनि तपाईँहरूको योगदानको कदर भएन भनेर बोलाइएको भनेर तपाईँहरूले बुझिदिन अनुरोध गर्छु। सँगै राजनैतिक दलमा तपाईँहरू आबद्ध भइरहँदा सङ्गठन विस्तार मात्र मुख्य कुरो होइन, चरित्र सुधार पनि त्यत्तिकै मुख्य कुरो हो भनेर उठाइदिनुहुन्छ भन्ने अपेक्षा गर्छु र तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हाम्रो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।
दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता धनराज गुरुङ, त्यसै गरी नेकपा एमालेका नेता ठाकुर गैरे र नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्मा। आज हामीले विशेष गरी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पुरानै प्रवृत्तिको निरन्तरताका विषयमा छलफल गऱ्यौँ। आजका लागि आजको सन्दर्भको समय सीमा सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।